ओम शान्ति। आज प्यारे बाबाको महावाक्य रहेको छ 2081 साउन 16 गते बुधबार 31/7/2024। प्यारे बाबा सारमा बताउनुहुन्छ, मिठी बच्चे, तिमीले आफ्नो समय खेर फाल्नु हुँदैन। मनमा ज्ञानको स्मरण रहिरह्यो भने निन्द्राजित बन्छौ, हाई आदि आउँदैन। हैन, यदि ज्ञानको चिन्तन गर्यौँ भने, मनन गर्यौँ भने बाबाले भन्नुहुन्छ हामीलाई अल्छी लाग्दैन, हाई आउँदैन, निन्द्रा लाग्दैन भनेर बाबा प्रश्न सोध्नुहुन्छ, तिमी बच्चाहरू बाबामाथि किन सोहा भएका हौ? सोहा हुनुको अर्थ के हो? तिमी बच्चाहरू बाबामाथि किन सोहा भएका हौ? सोहा हुनुको अर्थ के हो? उत्तरमा छ, सोहा हुनु अर्थात् बाबाको यादमा लीन हुनु। जब यादमा लीन हुन पुग्छौ तब आत्मारूपी ब्याट्री चार्ज हुन्छ। आत्मारूपी ब्याट्री निराकार बाबासँग जुटेपछि चार्ज हुन्छ, विकर्म विनाश हुन्छ, कमाई जम्मा हुन्छ। अच्छा, ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, अहिले यहाँ तिमी शरीरको साथमा बसेका छौ, जानेका छौ मृत्युलोकमा यो अन्तिम शरीर हो। फेरि के हुन्छ? फेरि बाबाको साथमा शान्तिधाम सँगै जान्छौँ। यो शरीर हुनु छैन, फेरि स्वर्गमा आउनेछौ नम्बरवार पुरुषार्थ अनुसार। सबै त सँगै आउँदैनन्। यो राजधानी स्थापना भइरहेको छ। जसरी बाबा शान्तिका सागर, सुखका सागर हुनुहुन्छ, बच्चाहरूलाई पनि यस्तै शान्तिको सुखको सागर बनाउँदै हुनुहुन्छ। फेरि गएर शान्तिधाममा विराजमान हुनु छ। त्यसैले बाबालाई, घरलाई अनि सुखधामलाई याद गर्नु छ। यहाँ तिमी जति जति यस अवस्थामा बस्छौ त्यति तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। यसलाई भनिन्छ योग अग्नि। सन्यासीहरूले कुनै सर्वशक्तिवानसँग योग लगाउँदैनन्, उनले त निवास स्थान ब्रह्मसँग योग लगाउँछन्। ती हुन् तत्त्वयोगी, ब्रह्म अथवा तत्त्वसँग योग लगाउने। यहाँ जीव आत्माहरूको खेल हुन्छ, त्यहाँ परमधाममा केवल आत्माहरू रहन्छन्। त्यस परमधाममा जानको लागि सारा दुनियाँ पुरुषार्थ गर्छन्। सन्यासीहरूले पनि भन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ। यस्तो होइन, हामी ब्रह्ममा गएर निवास गर्छौँ। यो त तिमी बच्चाहरूले अब बुझेका छौ। भक्ति मार्गमा कति आवाजमा सुनिरहन्छन्, यहाँ त बाबा आएर केवल दुई शब्द नै सम्झाउनुहुन्छ। जसरी मन्त्र जप्छन् ने, कसैले गुरुलाई याद गर्छन्, कसैले कसलाई याद गर्छन्। विद्यार्थीहरूले शिक्षकलाई याद गर्छन्। अहिले तिमी बच्चाहरूले केवल बाबा अनि घरको नै याद छ। बाबासँग तिमीले वर्षा लिन्छौ शान्तिधाम र सुखधामको। त्यही नै दिलमा याद हुन्छ, मुखबाट केही पनि बोल्नु छैन। बुद्धिमा तिमीलाई थाहा छ शान्तिधाम पछि हुन्छ सुखधाम। हामी पहिला मुक्तिमा फेरि जीवन मुक्तिमा जान्छौँ। मुक्ति जीवन मुक्तिको दाता एउटै बाबा हुनुहुन्छ। बाबाले बच्चाहरूलाई नम्बरवार सम्झाउनुहुन्छ, समय खेर फाल्नु हुँदैन। जन्म जन्मान्तरको पापहरूको बोझ शिरमाथि छ। यस जन्मको पाप आदिको स्मृति हुन्छ, सतयुगमा यो कुरा हुँदैन।
यहाँ बच्चाहरूले जानेका छौ, जन्म जन्मान्तरको पापको बोझ छ। नम्बर 1 हो काम विकारको विकर्म। जुन जन्म जन्मान्तर गर्दै आयौ अनि बाबाको निन्दा पनि गर्दै आयौ। बाबा जसले सबैलाई सद्गति दिनुहुन्छ उहाँको कति निन्दा गर्यौ। यो सबै ध्यानमा राख्नुपर्छ। अब जति हुन सक्छ बाबालाई याद गर्दै पुरुषार्थ गर्नु छ। वास्तवमा उहाँ सद्गुरु भनिन्छ, गुरु पनि होइन। उहाँ गुरुको कुनै अर्थ छैन। उहाँ सद्गुरु मुक्ति, जीवन मुक्ति उहाँले नै दिनुहुन्छ नि। ती गुरुहरू त अनेक छन्। यहाँ हुनुहुन्छ एक सद्गुरु। तिमीहरूले गुरु त धेरै बनाएका छौ, हर जन्ममा दुई चार गुरु बनाउँछन्। गुरु बनाएर फेरि अरू अरू स्थानमा जान्छन्। सायद यहाँ भन्दा राम्रो कुनै मार्ग मिल्न सकोस्, परीक्षण गरिरहन्छन् अरू अरू गुरुहरूसँग, तर केही पनि मिल्दैन। अब तिमी बच्चाहरूलाई थाहा छ, यहाँ त रहनु छैन, सबैलाई जानु छ शान्तिधाम। बाबा तिम्रो निमन्त्रणमा आउनुभएको छ, तिमीलाई याद दिलाउनुहुन्छ। तिमीले मलाई भन्यौ आउनुहोस्, हामीलाई पतितबाट पावन बनाउनुहोस्। पावन शान्तिधाम पनि हो, सुखधाम पनि हो। बोलाउँछन् हामीलाई घर लैजानुहोस्। घरको सबैलाई याद छ। आत्माले तुरुन्तै भन्छ, हाम्रो निवास स्थान परमधाम हो। परमपिता परमात्मा पनि परमधाममा रहनुहुन्छ, म पनि परमधाममा रहन्छु। अहिले बाबाले सम्झाउनु भएको छ, तिमीमाथि बृहस्पतिको दशा लागेको छ। यो हो बेहदको कुरा। बेहदको दशा सबैमाथि लागेको छ। चक्र घुमिरहन्छ। हामी नै सुखबाट दुःखमा, फेरि दुःखबाट सुखमा आउँछौँ। शान्तिधाम, सुखधाम, फेरि यो हो दुःखधाम। यो पनि अब तिमी बच्चाहरूले बुझेका छौ। मनुष्यको बुद्धिमा त बस्दैन। अहिले बाबाले जीवन छँदै मर्न सिकाइरहनु भएको छ। पुतलीहरू दीपकमा होमिन्छन्, कुनै त्यसमाथि प्रियतमा बसेर जल्छन्, होमिन्छन्, फेरि कुनै चक्र लगाएर जान्छन्। यो पनि ब्याट्री हो नि। सबैको बुद्धियोग उहाँ एकसँग छ। निराकार बाबासँग मानौ ब्याट्री जुटेको छ। यस आत्माको त एकदम नजदिक हुनुपर्छ, त्यसैले धेरै सहज हुन्छ। बाबालाई याद गर्यौ भने तिम्रो ब्याट्री चार्ज हुन्छ, तिमी बच्चाहरूलाई थोरै मुस्किल हुन्छ। यिनलाई सहज छ, फेरि पनि यिनले पुरुषार्थ त गर्नुपर्छ। जति तिमी बच्चाहरूले गर्नुपर्ने हुन्छ, जति नजदिक छन् त्यति फेरि बोझ पनि धेरै छ। गायन पनि छ, जिनके माथे मामला, यिनीमाथि त धेरै जिम्मेवारी छ नि। बाबा ब्रह्मा बाबाको कुरा गर्नुहुन्छ। बाबा त हुनुहुन्छ नि सम्पूर्ण, यिनलाई सम्पूर्ण बन्नु छ। यिनले सबैको रेखदेख धेरै गर्नुपर्ने हुन्छ। हुन त दुवै सँगै हुनुहुन्छ, तापनि ख्याल हुन्छ नि। बच्चीहरूमाथि कति अत्याचार हुन्छ, मानौ यिनलाई दुःख हुन्छ। कर्मातीत अवस्था त पछि गएर हुन्छ। त्यति बेलासम्म ख्याल आउँछ। बच्चीहरूको चिठी आएन भने पनि ख्याल आउँछ, बिमारी त भएनन्। बाबाले यति बच्चा बच्चीको के गर्नुहुन्थ्यो? ख्याल गर्नुहुन्थ्यो। सेवा समाचार आउँदा बाबाले अवश्य उनलाई याद गर्नुहुन्छ। बाबाले यस तनद्वारा सेवा गर्नुहुन्छ। कहिले मुरली थोरै चल्छ, हुन त 2-4 दिन मुरली नआए पनि तिमीहरूसँग पोइन्ट्स त हुन्छन्। तिमीले पनि आफ्नो डायरी हेर्नुपर्छ, हैन? बाबाको मुरली नआउँदाखेरि बाबा के भन्नुहुन्छ, हामीले नोट गरेर राखेका मुरलीका पोइन्टहरूलाई के गर्न सकिन्छ भन्दा रिपिट गर्न सकिन्छ। ब्याजमा पनि तिमीले राम्ररी सम्झाउन सक्छौ। जब आदि सनातन देवी देवता धर्म थियो त्यति बेला अरू कुनै धर्म थिएन। कल्पवृक्ष पनि अवश्य साथ हुनुपर्छ। भेराइटी धर्मको रहस्य सम्झाउनु पर्ने हुन्छ। त्यसरी कल्पवृक्षको चित्रमा चाहिँ भेराइटी धर्मको रहस्यलाई चाहिँ स्पष्ट बताइएको छ। त्यसैले बाबाले भन्नुहुन्छ कल्पवृक्षको चित्र साथमा हुनुपर्छ। सुरुमा एक अद्वैत धर्म थियो, विश्वमा शान्ति सुख पवित्रता थियो। बाबासँग नि वर्षा मिल्छ, किनकि बाबा शान्तिको सागर सुखको सागर हुनुहुन्छ नि। पहिला तिमीले केही पनि जानेका थिएनौ। जसरी बाबाको बुद्धिमा यो सबै ज्ञान छ, तिमी पनि त्यस्तै बन्छौ। सुखको शान्तिको सागर तिमी पनि बन्छौ। बाबा भन्नुहुन्छ आफ्नो चार्ट हेर्नु छ, कुन कुरामा कमी छ। म वास्तवमा प्रेमको सागर छु। आफूले आफूलाई बाबा भन्नुहुन्छ चेक गर। कुनै यस्तो आचरण त छैन जसबाट कोही असन्तुष्ट हुन्छन्। आफूमाथि नजर राख्नु छ। यस्तो नसम्झ बाबाले आशीर्वाद दिनुहुन्छ अनि तिमी यो बन्छौ होइन। बाबा भन्नुहुन्छ म ड्रामा अनुसार आफ्नो समयमा आउँछु। मेरो यो कल्प कल्पको प्रोग्राम हो। यो ज्ञान अरू कसैले दिन सक्दैनन्। सत बाबा, सत शिक्षक, सद्गुरु एउटै हुनुहुन्छ। तिम्रो विजय हुन्छ, यो पनि पक्का निश्चय छ। जुन यति धेरै धर्म छन् ती सबै रहने छैनन्। जब सतयुगी सूर्यवंशी घराना थियो त्यति बेला अरू कुनै घराना थिएन। फेरि पनि यस्तै हुन्छ। बाबा भन्नुहुन्छ सारा दिन यसरी आफूसँग कुरा गरिराख। ज्ञानका कुरा मनमा फुर्नुपर्छ, खुसी हुनुपर्छ। बाबामा ज्ञान छ, त्यो तिमीलाई अहिले मिलिरहेको छ, त्यसलाई धारण गर्नु छ। यसमा समय खेर फाल्नु हुँदैन। राति पनि समय मिल्छ, देखिन्छ। आत्मा कर्म इन्द्रियद्वारा काम गर्दा गर्दा थाक्छ, त्यसैले सुत्छ। बाबाले तिम्रो भक्ति मार्गको सबै थकान हटाएर अथक बनाइदिनुहुन्छ। जसरी राति आत्मा थाकेकाले शरीरबाट अलग हुन पुग्छ, जसलाई निन्द्रा भनिन्छ। को सुत्छ? आत्माको साथमा कर्म इन्द्रियहरू सुत्छन्। राति सुत्दा पनि बाबालाई याद गरेर सुत्नु पर्छ, हैन? बाबालाई गुड नाइट भनेर याद गरेर सुत्नु पर्छ बाबा भन्नुहुन्छ। हुन सक्छ पछि गएर दिन रात तिमीहरू निन्द्रा जित बन्छौ, फेरि यादमानी हुन्छौ, धेरै खुसी हुन्छ। 84को चक्रलाई चिन्तन गरिरहेका छौ। हाई वा उङ आदि आउने छैन। हे निन्द्रालाई जित्नेवाला बच्चाहरू, कमाइमा कहिले पनि निदाउनु हुँदैन। जब ज्ञानमा मस्त हुन्छौ तब तिम्रो अवस्था त्यस्तो हुन्छ। यहाँ तिमी थोरै समय बस्छौ, त्यसैले हाई वा उङ आउनु हुँदैन, हैन? बाबाको मुरली सुन्दा हामी कति नै बेर बस्छौँ र त बाबा भन्नुहुन्छ हाई वा उङ आउनु हुँदैन। अन्त ध्यान गएपछि फेरि हाई आउँछ, हैन? अन्त ध्यान गएपछि फेरि हाई आउँछ। तर मुरलीको ज्ञानलाई हामी गहिरिएर सुन्छौँ भने बाबा भन्नुहुन्छ हाई निन्द्रा आउँदैन। तिमी बच्चाहरूले यो पनि ध्यानमा राख्नु छ, अरूलाई पनि आफू समान बनाउनु छ। प्रजा त हुनुपर्छ नि, नत्र राजा कसरी बन्छौ?
धन दिए धन नखुटे, अरूलाई सम्झायौ दान दिइरह्यो भने कहिले पनि घट्दैन, नत्र फेरि जम्मा हुने छैन। मानिसहरू त धेरै लोभी पनि हुन्छन्, धनमा धेरै लडाइँ झगडा हुन्छ। यहाँ बाबा भन्नुहुन्छ, तिमीलाई मैले यो अविनाशी धन दिन्छु, तिमीले फेरि अरूलाई दिँदै जाऊ। जति दिन्छौ त्यति ज्ञान बाबा भन्नुहुन्छ बढ्दै जान्छ। यसमा कन्जुस भन्नु हुँदैन। दान देऊ न भने मानौ खाली छौ। त्यसैले ज्ञान धन कुनै न कुनै तरिकाले बाबा भन्नुहुन्छ हरेक मित्र सम्बन्धीहरूलाई दिनु छ। यो कमाई यस्तो छ, यसमा लडाइँ आदिको कुरा छैन। यसलाई भनिन्छ गुप्त। तिमी हौ गुप्त योद्धा, पाँच विकारहरूसँग तिमी लड्छौ, तिमीलाई अज्ञात योद्धा भनिन्छ। पैदल सेनाहरूको लस्कर धेरै लामो हुन्छ। यहाँ पनि यस्तै छन्, प्रजा धेरै छन्, बाँकी क्याप्टेन, मेजर आदि सबै प्रकारका छन्। तिमी सेना हो, त्यसमा पनि नम्बरवार छन्। बाबाले भन्नुहुन्छ हामीलाई तिमी सेना हो। बाबा सम्झिनुहुन्छ यो कमान्डर हो, यो मेजर हो, महारथी घोडे सवार हुन्छन् होइन? यो त बाबालाई थाहा छ। तिमी तीन प्रकारले सम्झाउनेवाला छन्। तिमीले व्यापार गर्छौ अविनाशी ज्ञान रत्नहरूको, जसरी तिनीहरूले पनि व्यापार सिकाउँछन्। गुरु गइसकेपछि उसका पछि शिष्यहरूले चलाउँछन् नि, त्यो हो स्थूल, यो हो सूक्ष्म। अनेक प्रकारका धर्म छन्, हरेकको आफ्नो मत छ। बाबा भन्नुहुन्छ तिमी पनि गएर उनीहरूको कुरा सुन्न सक्छौ। तिनीहरूले के सिकाउँछन्, के के सुनाउँछन्। बाबाले त तिमीहरूलाई 84 चक्रको कहानी सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई नै बाबा आएर वर्षा दिनुहुन्छ। यो ड्रामामा निश्चित छ। अहिले कलियुगको अन्तसम्म आत्माहरू आइरहन्छन्, वृद्धि भइरहन्छ। बाबा यहाँ बाँचुन्जेलसम्म सङ्ख्या बढ्दै जान्छ। फेरि यति सबै रहन्छन् कहाँ, खान्छन् कसरी, सबै हिसाब राख्नु पर्छ नि। त्यहाँ त यति धेरै मनुष्य हुँदैनन्, खानेहरू नै थोरै हुन्छन्, सबैको आफ्नो खेती हुन्छ। अनाज राखेर के गर्ने? त्यहाँ बरसातको लागि यज्ञ आदि गर्नु पर्दैन, जसरी यहाँ गर्छन् नि हैन। पानी परेन भने पानी परोस् भनेर के गर्छन् त? यज्ञ गर्छन्। त अहिले बाबाले यज्ञ रच्नु भएको छ। सारा पुरानो सृष्टि यज्ञमा सोहा हुन्छ। यो हो बेहदको यज्ञ। तिनीहरूले हदको यज्ञ रच्छन् बरसातको लागि। बरसात भयो भने खुसी हुन्छन्, यज्ञ सफल भयो। भएन भने अनाज हुँदैन, अकाल पर्छ। हुन त यज्ञ आदि रच्छन्, तर पानी परेन भने के गर्न सक्छन्? आपत त सबै आउनु नै छ। मुसलधारे वर्षा, भूकम्प यी सबै हुनु नै छ। ड्रामाको चक्र तिमी बच्चाहरूले बुझेका छौ। यो चक्र पनि धेरै ठुलो हुनुपर्छ। विज्ञापन ठुलो ठुलो स्थानमा लगाइयो भने ठुला बडा व्यक्तिहरूले पढ्छन्, सम्झिन्छन् अहिले साँच्चै नै पुरुषोत्तम सङ्गम युग हो। कलियुगमा धेरै मनुष्य हुन्छन्, सतीयुगमा थोरै मनुष्य हुन्छन्, बाँकी सबै अवश्य समाप्त हुन्छन्। शिव जयन्तीको अर्थ नै हो स्वर्ग जयन्ती, लक्ष्मी नारायणको जयन्ती। कुरा त धेरै सहज छ। शिव जयन्ती मनाइन्छ। उहाँ हुनुहुन्छ बेहदको बाबा। उहाँले नै स्वर्गको स्थापना गर्नुभएको थियो।
हिजोको कुरा हो, तिमी स्वर्गवासी थियौ। बाबा याद दिलाउनुहुन्छ यो हिजोको कुरा हो। त बाबा भन्नुहुन्छ यो त धेरै सहज कुरा हो, बच्चाहरूले राम्ररी बुझेर अरूलाई बुझाउनु छ, खुसी पनि रहनु छ। अहिले तिमी सदैवको लागि बिमारीहरूबाट मुक्त भएर 100% स्वस्थ समृद्ध भन्छौ, बाँकी थोरै समय छ। बाबा भन्नुहुन्छ दुःख समाप्त हुन थोरै समय छ, धैर्य गर भन्नुहुन्छ। जति दुःख मृत्यु आदि भए पनि तिनीहरू यस समयमा खुसीमा रहन्छौ। तिमीलाई थाहा छ यो मृत्यु त हुनु नै छ, किनकि हामीलाई थाहा छ ज्ञानले हामीलाई दुखी हुन दिँदैन। कल्प कल्पको यो खेल हो, चिन्ता कुनै कुराको छैन। जो पक्का छन् उनले कहिले हाय हाय भन्दैनन्। कसैले अपरेसन आदि भएको देखे भने चक्कर आउँछ। अब त कति धेरैको मृत्यु हुनुहुन्छ। बाबा भन्नुहुन्छ अब त कति धेरैको मृत्यु हुन्छ। तिमी बच्चाहरूले बुझ्छौ यो सबै त हुनु नै छ। गायन पनि छ मृगा मौत मुलुका शिकार। यो पुरानो दुनियाँमा त धेरै दुःख छ, अब नयाँ दुनियाँमा जानु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। बाबासँग अविनाशी ज्ञान धन लिएर अरूलाई दान गर्नु छ। ज्ञान दान गर्नमा कन्जुस बन्नु हुँदैन। ज्ञानको पोइन्टहरू मनमा फुरिरहनुपर्छ। राजा बन्नको लागि प्रजा अवश्य बनाउनुपर्छ। 2 नम्बरमा छ आफ्नो चार्ट हेर्नु छ। बाबाले भन्नुहुन्छ आफ्नो चार्ट, आफ्नो दिनचर्या हेर्नु छ। 1 नम्बरमा छ म बाबा समान प्रेमको सागर बनेको छु। म बाबा समान प्रेमको सागर बनेको छु। 2 नम्बरमा छ कहिले कसैलाई असन्तुष्ट त पार्दिन। 3 नम्बरमा छ आफ्नो चालचलनमाथि पुरा नजर छ, मेरो चालचलन कस्तो छ भनेर। बाबा आफूले आफूलाई चेक गर्नको लागि आज धारणामा बताउनुभयो। वरदान छ ज्ञानको साथ साथै गुणहरूलाई इमर्ज गरेर सर्वगुण सम्पन्न बन्ने गुणमूर्त भव। ज्ञानको साथसाथै गुणहरूलाई इमर्ज गरेर सर्वगुण सम्पन्न बन्ने गुणमूर्त भव। वरदानको विस्तारमा छ हरेकमा ज्ञान धेरै छ, तर अब आवश्यकता छ गुणहरूलाई इमर्ज गर्ने। त्यसैले विशेष कर्मद्वारा गुणदाता बन। बाबा भन्नु गुणवान बन अनि गुणहरूको दाता बन। सङ्कल्प गर म सदैव गुणमूर्त बनेर सबैलाई गुणमूर्त बनाउने कर्तव्यमा तत्पर रहनु छ। यसमा व्यर्थ देख्ने, सुन्ने वा गर्ने फुर्सद मिल्दैन। यदि गुणलाई चिन्तन गर्यौँ, गुणमूर्त बन्यौँ, हरेकलाई गुण दियौँ भने बाबा भन्नुहुन्छ व्यर्थ सुन्ने हेर्ने फुर्सद नै मिल्दैन। यस विधिले स्वयंका वा सर्वका कमजोरीहरू सहजै समाप्त हुन्छन्। त्यसैले यसमा हरेकले आफूलाई निमित्त पहिलो नम्बर सम्झेर सर्वगुण सम्पन्न बन्ने र बनाउने उदाहरण बन। सर्वगुण सम्पन्न बन्ने र बनाउने बाबा भन्नुहुन्छ के भन? उदाहरण बन। पहिला आफू स्वयंबाट सुरुवात गर। बाबा भन्नुहुन्छ उदाहरण बन। स्लोगन छ, मनसाद्वारा योगदान, वाचाद्वारा ज्ञानदान र कर्मद्वारा गुणहरूको दान गर। मनसाद्वारा योगदान, वाचाद्वारा ज्ञानदान अनि कर्मद्वारा गुणहरूको दान गर। अच्छा, ओम शान्ति।